नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज मिति 2082 साल 7 महिना 27 28 गतेका दिन नेपाली सेनाले सैन्य तथा विभिन्न ट्रेड फलोअर्स पदहरूको लागि दरखास्त आह्वान गरिएको छ। आज यसमा चाहिँ नेपाली सेनाले धेरै पदहरूमा लगभग 4000 जतिको विज्ञापन गरेको छ। अब उक्त विज्ञापनको लागि चाहिँ योग्यता कति चाहिन्छ अथवा कति पढेको चाहिन्छ, कति उमेर पढेकाले दिन पाइन्छ अथवा हामीले फारम कसरी भर्ने, हामीले परीक्षा कसरी दिने भन्ने विषयवस्तुमा चाहिँ पुरा जानकारीको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यसमा दिएको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनलाई जङ्गी अड्डा भनेर दिएको छ। सैन्य तथा विभिन्न ट्रेडका फलोअर्स पदहरूका लागि दरखास्त आह्वान भनेर दिएको छ। प्रथम पटक प्रकाशित मिति आजको मिति हो। यसमा एक नम्बरमा दिएको छ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा विभिन्न ट्रेड फलोअर्स बाकासी सूचीकार, त्यसपछि अनि सफाइकर्मी, त्यसपछि अनि चर्मकर्मी, लोहाकार, त्यसपछि अनि केसा कतारका पद खुल्ला प्रतियोगिता तथा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ यो पदहरूमा है त। त्यसपछि अनि यो बाकासीमा सूचीकर्म, सफाइकर्मी, त्यसपछि अनि चर्मकर्मी, यी सबैमा चाहिँ पदहरूमा विज्ञापन गरिएको छ। त्यसपछि अनि योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदका हकमा नेपाली सेना भर्ना छनौट निर्देशनालयको आधिकारिक पेज अथवा पोर्टल यो ठाउँमा चाहिँ हामीले फारम भर्न सकिन्छ है त। यो भ्याकेन्सीको लागि चाहिँ http://vacancy.nepalarmy.mil.np बाट चाहिँ हामीले फारम भर्न सकिनेछ। त्यसपछि अनि यो फारम भर्न, त्यसपछि अनि फारम चाहिँ हामीले प्रिन्ट गर्नुपर्नेछ। यहाँबाट चाहिँ यो फारम प्रिन्ट गर्नुपर्छ। त्यसपछि उम्मेदवार स्वयंले भर्नुपर्नेछ। केन्द्रमा उपस्थित भएर रु 10 रुपियाँको चाहिँ टिकट टाँसी गरेर पेसका साथै विभिन्न ट्रेड फलोअर्सका पदहरूको हकमा उम्मेदवार स्वयं छनौट भर्न केन्द्रमा चाहिँ उपस्थित भएर फारम भर्नुपर्नेछ भनेर एउटा सूचना दिएको छ। यो भन्नुको मतलब चाहिँ हामीले यो वेबसाइटबाट, यो पोर्टलबाट फारम डाउनलोड गर्नुपर्छ। फारम डाउनलोड गरिसकेपछि सो फारमलाई चाहिँ प्रिन्ट गरेर 10 रुपियाँको टिकट टाँसेर आफैले त्यो छनौट केन्द्रमा है त, तोकिएको भर्ना छनौट केन्द्रमा गएर फारम भर्न सकिनेछ। यो भयो हामीले कसरी फारम भर्ने भन्ने विषयवस्तुमा। अब कुन कुन पदको लागि कति कति कुन कुन कोटामा भ्याकेन्सी खुलेको छ त्यसको बारेमा हामीले जानकारी लिनुपर्छ। अब हेरौँ, यहाँ दिएको छ 2 नम्बरमा आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू। अब यहाँ सैन्य पद भनेको चाहिँ विज्ञापन नम्बर चाहिँ 82 83 29 दिएको छ। यसमा दिएको छ 1 नम्बरमा धेरै विज्ञापनहरू दिएको छ। नारायणहिटी काठमाडौँ श्री उपत्यका प्रितन हेडक्वार्टरमा चाहिँ जम्मा कतिवटा विज्ञापन गरिएको छ भने खुलातर्फ चाहिँ 183वटा, त्यसपछि अनि महिलातर्फ चाहिँ 30वटा, आदिवासी जनजातितर्फ 48वटा, यत्रो सङ्ख्यामा विज्ञापन गरिएको छ है त। त्यसपछि मधेसीमा 42वटा, त्यसपछि दलितमा 22वटा, जम्मा चाहिँ 350वटा, पिछडिएको 8वटा गरेर जम्मा 350वटा भ्याकेन्सी माग गरिएको छ। त्यसपछि सैन्य पदको लागि त यो सैन्य पदको लागि। त्यसपछि अर्को यो भकुण्डे बेसी काभ्रे पलाञ्चोक श्री 26 बहिनी अड्डामा चाहिँ कतिवटा माग गरिएको छ भने 75वटा माग गरिएको छ। कुन कुन कोटामा कति कति माग गरिएको छ यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर हेर्न सकिनेछ। त्यसपछि अर्को रहेको छ सैन्य पदमा चाहिँ सूर्यविनायक भक्तपुर श्री रानेश्वरमा रानाशेरमा चाहिँ गनमा चाहिँ कतिवटा खुलेको छ भने 100 जनाको लागि भ्याकेन्सी खुलाएको छ सैन्य पदमा। यो कति कति खुलिएको छ यो कुरा चाहिँ यहाँहरू सबैजनाले यसमा हेर्न सक्नुहुनेछ। यो यतापट्टि हाम्रो सैनिक सन्ततिको लागि पनि खुलाएको छ त, यो चाहिँ सैनिक सन्ततिको लागि रहेको छ यो कोलममा चाहिँ। त्यसपछि अर्को रहेको छ इटहरी सुनसरी पूर्वी, त्यसपछि अनि पूर्वी पित्राना हेडक्वार्टरमा चाहिँ जम्मा 200वटाको भ्याकेन्सी गरिएको छ। अनि त्यसपछि हिले धनकुटा श्री नम्बर 2 मा चाहिँ बाहिनी अड्डामा चाहिँ 75 जनाको भ्याकेन्सी गरिएको छ। कुन कुन कोटामा कति कति भ्याकेन्सी गरिएको छ यहाँहरू सबैजना भिडियोलाई पज गरेर हेर्न सकिनेछ। त्यसपछि अर्को रहेको छ यसै गरी यो सबै भिडियोलाई चाहिँ यहाँहरूले त्यसपछि अनि 6 नम्बरमा दिएको छ चाराली झापामा यतापट्टि 100 जना, त्यसपछि अर्को फेरि तेक्मी डाँडामा चाहिँ 50 जना, त्यसपछि फेरि यता दिक्तेलमा चाहिँ 75 जना, त्यसपछि अनि बर्दिवासमा चाहिँ 150 जना, थुप्रो भ्याकेन्सी गरिएको छ है त। यो सबैजनाले चाहिँ भिडियोलाई पज गरेर आफूलाई पाएक पर्ने कोटामा चाहिँ फारम भर्न सकिनेछ। त्यसपछि अनि यो बर्दिवासमा 150 जना, त्यसपछि अनि चोहारबामा चाहिँ कतिजना भने 100 जना, त्यसपछि अर्को कलैयामा चाहिँ कतिजना भने 100 जना, त्यसपछि अर्को रहेको छ फेरि हेटौँडामा चाहिँ हेटौँडा मकवानपुरमा 75 जना, त्यसपछि अर्को बैरेनीमा चाहिँ 75 जनाको भ्याकेन्सी गरिएको छ। त्यसपछि अर्को रहेको छ भरतपुर चितवनमा चाहिँ कतिजना 100 जना, यसै गरी अर्को विजयपुरमा 175 जना। यो कुन कुन कोटामा कति भ्याकेन्सी गरिएको छ यहाँहरू सबैले भिडियोलाई पज गरेर हेर्न सकिनेछ अथवा केही जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसपछि सेराडिलमा चाहिँ 75 जना खुलाइएको छ।
यसै गरी यो 17 नम्बरमा हेरौँ। यो सबै कुराहरूलाई चाहिँ यहाँहरूले भिडियोले पज गरेर पनि हेर्न सकिनेछ। प्रत्येकको कुन कुन कोटामा कति कति खुलेको छ भनेर सबैको व्याख्या गरेर बस्छ अथवा सबैको बारेमा हामीले भिडियो बनाइरहेको थियो, भिडियो लामो हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले बुटवलको हेर्नुहोस्, भरतपुरको हेर्नुहोस्, त्यसपछि अनि सल्लेको हेर्नुहोस्, निमारेको हेर्नुहोस्, नेपालगञ्जको हेर्नुहोस्, त्यसपछि अनि देवल डाँडाको हेर्नुहोस्, त्यसपछि तेगारीको हेर्नुहोस्। यही सैन्य पदको लागि मात्रै 26वटा स्थानमा 26वटा ठाउँमा चाहिँ भ्याकेन्सी गराएको छ। 26वटा ठाउँमा भ्याकेन्सी गराएको छ यो सैन्य पदको लागि। त्यसपछि अर्को ख नम्बरमा दिएको छ विभिन्न ट्रेडका फलर्स पद भनेर दिएको छ। विज्ञापन नम्बर चाहिँ 82 83 30 नम्बर दिएको छ। सूचीकरको लागि 82 83 31, त्यसपछि अनि सफाइकर्मीको लागि 82 83 32, चर्मकर्मीको लागि 82 83 33, त्यसपछि अनि लोहाकरको लागि चाहिँ 82 83 34, त्यसपछि अनि केशकतर्कको लागि चाहिँ 82 83 35 दिएको छ। यसमा अब कुन कुन ठाउँमा कति कति विज्ञापन गरिएको छ त्यो हेरौँ है त। यतापट्टि सिरियल नम्बर भनेर दिएको छ, सिरियल नम्बर भनेर दिएको छ। यतापट्टि भर्ना केन्द्र कहाँ कति खुलेको छ भन्ने कुरा हो। सङ्खुवासभामा चाहिँ जम्मा कतिवटा खुलाएको छ भने 10जना चाहिँ बाबी बाका सीमा खुलाएको छ। सफाइकर्मीमा 9जना, त्यसपछि लोहाकरमा चाहिँ 5जना, त्यसपछि अनि शक्तिखोरमा चाहिँ बाकासीमा चाहिँ 15जना, त्यसपछि अनि यो केशक कतर्कमा चाहिँ 4जना खुलाएको छ। यसै गरी बुटवालमा पनि हाम्रो हेर्न सकिन्छ कुचीकरमा चाहिँ 4जना, कुचीकरमा 4जना खुलाएको छ यहाँहरू। सफाइकर्मीमा चाहिँ हाम्रो 5जना खुलाएको छ, चर्मकर्मीमा चाहिँ हाम्रो 4जना खुलाएको छ, केशा कतर्कमा त चाहिँ हाम्रो 5जना खुलाएको छ। यसै गरी अर्को हटु ब्यारेकमा पनि खुलाएको छ, बाकासीमा चाहिँ 10जना, त्यसपछि अनि सफाइकर्मी 5जना, त्यसपछि अनि पानकोट ब्यारेकमा चाहिँ 10जना चाहिँ बाकासी, त्यसपछि अनि अर्को चर्मकर्मी 4जना, त्यसपछि लोहाकर चाहिँ 15जना 5जना खुलाएको छ। अनि त्यसपछि अर्को रहेको छ यो माथिको दुईटामा चाहिँ कसरी हामीले एप्लाई गर्न सकिन्छ, माथिको दुईटा पदको लागि अथवा माथिको विज्ञापनको लागि कसरी हामीले एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। दरखास्त फारम भर्ने मिति र स्थान भनेको चाहिँ दरखास्त चाहिँ हामीले 7 महिना 28 गतेदेखि 8 महिना 27 गतेसम्म हामीले दोब्बर दस्तुर बुझाइ मिति 2082 साल 8 महिना 28 गतेदेखि मिति 2008 महिना 9 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ भनेर दिएको छ। यो चाहिँ डबल दस्तुरको है त, 28 गतेसम्म सिङ्गल दस्तुर, त्यसपछि अनि 5 गतेसम्म चाहिँ हाम्रो डबल दस्तुर रहेको छ। त्यसपछि अनि यसमा ख नम्बरमा दिएको छ एकल तथा दोब्बर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त दिनभन्दा पछाडि कार्यालय खुल्ने समयमा दिन सकिनेछ भनेछ। स्थान भनेको आफूलाई पाएक पर्ने ठाउँ भर्ना केन्द्र छनौट गर्ने यो स्थानहरू, जस्तै यो 26वटा स्थान दिएको छ, यहाँ एउटा 5वटा स्थान दिएको छ। यो स्थानहरूमा आफूलाई पाएक पर्ने ठाउँमा गएर हामीले फारम भर्न सकिनेछ। अब दरखास्त दस्तुर भनेको चाहिँ फलर्स ट्रेडर्सको लागि चाहिँ 100 रुपियाँ, त्यसपछि सैन्य पदको लागि चाहिँ 150 रुपियाँ लाग्ने गर्दछ। त्यसपछि अर्को रहेको छ फेरि सैन्य पद सैन्य भर्नाको छनौट केन्द्रहरू। अब हामीले यो फारम भरिसक्यो, यो फारम भरिसकेपछि यसरी यो कोटामा फारम भरिसकेपछि चाहिँ छनौट केन्द्रहरू कहाँ कहाँ रहेको छ हेरौँ। अब नारायणहिटी काठमाडौँको लागि चाहिँ कार्यालय भनेको चाहिँ कार्यालय कोड यो रहेको छ केन्द्रहरूमा। त्यसपछि अनि यो Shree bank limited, Shree Nepal bank लिमिटेडमा हामीले राजस्व शुल्क त्यसपछि राजस्व शीर्षकमा चाहिँ बुझाउनु पर्नेछ यो सबै चाहिँ। त्यसपछि अनि भकुण्डे बेसी, सूर्यविनायक, इटहरी, त्यसपछि अनि यो अनि हिले, त्यसपछि धनकुटा, चाराली, झापा, त्यसपछि अनि ताक्मे डाँडा, यी ठाउँमा चाहिँ हामीले सैन्य छनौट केन्द्रहरू रहेको छ। अनि त्यसपछि अर्को सैन्य छनौट केन्द्र त जम्मा कतिवटा रहेको छ भने 26वटा रहेको छ। माथिको सैन्य केन्द्रको विज्ञापनको लागि गरिएको छनौट केन्द्रहरू चाहिँ जम्मा 26वटा रहेको छ। त्यसपछि अनि ट्रेड फलोवर्सको लागि पनि यी केन्द्रहरू रहेको छ, कायम गरिएको छ। अघिको माथि जुन ठाउँमा विज्ञापन गरिएको छ त्यही ठाउँलाई चाहिँ हामीले यो छनौट केन्द्र भनेर राखिएको रहेछ नेपाल आर्मी विज्ञापनले, नेपाली सेनाले। त्यसपछि अर्को रहेको छ आवश्यक योग्यता। अब के के चाहिन्छ भन्ने कुरा है त। आवश्यक योग्यता चाहिँ ध्यान दिएर सुन्नु होला। आवश्यक योग्यता सैन्य पदको लागि के के चाहिन्छ भन्ने कुरा हेरौँ। कक्षा 8 पास गरेको हुनुपर्नेछ है त सैन्य पदको लागि चाहिँ। त्यसपछि अनि कक्षा 9 उत्तीर्ण हुनेले चाहिँ कक्षा 8 को उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। कक्षा 8 पास भयो हुन्छ सैन्य पदको लागि चाहिँ। त्यसपछि अनि एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसई, एसएलसी, एसई सोभन्दा माथिको सबै शैक्षिक योग्यता प्रमाणपत्र चाहिँ प्रतिलिपि बुझाउनु पर्नेछ। अनि त्यसपछि अनि यो फेरि 8 पक्ष पास हुने लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व भएको प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम GPA 2 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी भन्दा कम हुन नहुने। यो भयो सैन्य पदको लागि योग्यताको विषयमा। त्यसपछि अनि 2 नम्बरमा दिएको छ फेरि विभिन्न ट्रेड फलोवर्स भनेर दिएको छ अर्को 2 नम्बरको भ्याकेन्सीको लागि। त्यसमा चाहिँ साधारण लेखपढ गर्न सक्ने भए हुन्छ है त। यो विभिन्न ट्रेड जस्तै कुचिकार, सरसफाइहरूको लागि चाहिँ मर्का चर्काको लागि चाहिँ हामीले साधारण लेखपढ गर्न सक्ने भए हुन्छ। अब शारीरिक योग्यतामा हेरौँ, सैन्य पदको लागि शारीरिक योग्यता चाहिँ उचाइमा न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ अनि छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्चको हुनुपर्नेछ। त्यसपछि अनि यो ओजन भनेको चाहिँ 50 केजीदेखि 110 पाउन्डसम्म हुनुपर्छ। अनि महिलामा चाहिँ अब उचाइ भनेको 5 फिट, त्यसपछि अनि ओजन भनेको 40 देखि 48 केजीसम्म, 40 केजी हुनुपर्छ, 88 पाउन्ड हुनुपर्छ। त्यसपछि अनि विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ न्यूनतम उचाइ भनेको चाहिँ 5 फिट 2 इन्च अनि छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा 32 इन्च अनि त्यसपछि ओजन भनेको 50 केजी 110 चाहिँ पाउन्ड हुनुपर्छ। महिलाको लागि चाहिँ उचाइ भनेको 4 फिट 10 इन्च, त्यसपछि अनि ओजन भनेको 40 केजी अथवा 88 पाउन्ड हुनुपर्छ। अन्य योग्यताहरू यहाँहरूले हेर्न सक्नुहुनेछ, यसमा दिएको छ। त्यसपछि अनि उमेरको हद भनेको चाहिँ कति वर्षसम्मकोले दिन पाइन्छ भन्ने कुरा रहेको छ। अन्तिम मिति 2082 7 महिना 8 महिना 27 गतेको निम्न अनुसार रहेको छ भनेर दिएको छ। सैन्य पदको लागि चाहिँ 18 वर्ष पुरा भई 32 वर्ष ननागेको हुनुपर्नेछ। त्यसपछि अनि विभिन्न ट्रेडको फलोवर्सको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ भनेर दिएको छ। त्यसपछि 7 नम्बरको प्रश्न सूचनामा दिएको छ। नेपाली सेनाको बहालवालाहरूको उम्मेदवारको लागि चाहिँ नेपाली सेना यदि भइसकेको नेपाली सेनाहरूको लागि चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति भनेको 2082 साल 7 महिना 8 महिना 27 गतेको दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्छ। त्यसपछि अनि युनिट पतिको सिफारिस पनि पेश गर्नुपर्नेछ जुन यो बहालवाला सेनाहरूको लागि चाहिँ। त्यसपछि अनि दरखास्त दिँदा गर्नुपर्ने कागजातहरू चाहिँ के के छ भने नेपाली नागरिकताको प्राप्त प्रमाणपत्र, शैक्षिक लाभदायकको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। त्यसपछि अनि नेपालको, त्यसपछि अर्को दिएको छ नेपालको विद्यालयको विश्वविद्यालयको बाहेक अन्य बोर्ड विश्वविद्यालयमा उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ पाठ्यक्रम विकास केन्द्र तथा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेर दिएको छ। त्यसपछि अर्को रहेको छ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अतिरिक्त प्रमाणपत्रहरू जस्तै तपाईँहरूले गरेका विभिन्न तालिम योग्यताहरूको पनि हामीले अपलोड गर्न सकिनेछ। त्यसपछि अर्को फोटोग्राफी भनेको छ। फोटोग्राफी भनेको चाहिँ पासपोर्ट साइजको 4 फोटो भनेर 4 प्रति भनेर दिएको छ। अनि त्यसपछि 2 2, त्यसपछि अनि 2 × 2 साइजको चाहिँ 1 प्रति भनेर दिएको छ। अब सम्पर्क मिति र स्थान भनेको चाहिँ 2082 साल 9 महिना 11 गते, 11 गते चाहिँ 11 बजे पेश गर्ने सम्बन्धित छनौट केन्द्रमा भनेर दिएको छ। छनौट प्रक्रिया चाहिँ कसरी छनौट हुन्छ भन्ने कुरामा चाहिँ सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू भए नभएको हुनु नहुने, त्यसपछि अनि हात खुट्टा लामो छोटा भएको हुन नहुने, त्यसपछि अनि खुडे हुन नहुने, अनि त्यसपछि अनि ढाड कुप्रे हुन नहुने, त्यसपछि अर्को शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टे परेको हुन नहुने। त्यसपछि अर्को दिएको छ बुँदाका नम्बर चाहिँ यो भिडियोलाई पज गरेर पनि हेर्न सकिन्छ। बुँदा नम्बर 2 मा चाहिँ शरीरमा अस्वाभाविक दागहरू नभएको भन्ने कुरा हुन्छ। त्यसपछि हात खुट्टा बाङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको हुनुपर्नेछ। त्यसपछि अर्को 4 नम्बरमा चाहिँ अब घुँडाको अवस्था राम्रो हुनुपर्नेछ अथवा घुँडा नजोडिने हुनुपर्नेछ। त्यसपछि अनि 5 नम्बरमा दिएको छ फेरि शरीरमा मुसा नभएको पनि हुनुपर्नेछ, अनि त्यसपछि दाँत नझरेको हुनुपर्छ। त्यसपछि अनि दुबी नभएको हुनुपर्छ शारीरिक अवस्थामा, कपाल नझरेको, कपाल नफुलेको हुनुपर्छ। त्यसपछि अर्को दिएको छ फेरि आँखा टेढो नभएको र आँखा चिम्लिन सक्ने हुनुपर्छ। अनि अर्को भनेको प्रष्ट बोली भएको, त्यसपछि अनि भकभकाउने र लठ्याउरे हुन नहुने भनेर दिएको छ। त्यसपछि अर्को दिएको छ फेरि प्रारम्भिक स्वास्थ्य परीक्षणको कुरा हुन्छ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ यसमा नाक, कान, आँखा, colour vision, blood pressure, hernia, piles, छाला आदि हेरिनेछ भनेर दिएको छ है त। त्यसपछि अनि शारीरिक परीक्षणमा चाहिँ अब सिटअप भनेको छ 15 देखि 19 पटक, पुसअप भनेको चाहिँ 12 देखि 15 पटक, त्यसपछि अनि चिनअप भनेको चाहिँ पुरुषहरूको हकमा चाहिँ 5 देखि 7 पटक, त्यसपछि अनि 300 मिटर दौड भनेको चाहिँ 51 देखि 55 सेकेन्डमा, त्यसपछि 2 माइल दौड भनेको चाहिँ अब 13 मिनटदेखि 1 सेकेन्डदेखि 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटसम्म हुनुपर्छ। त्यसपछि अर्को रहेको छ यतापट्टि फेरि उत्तम भनेको चाहिँ यो 20 देखि 24 पटकलाई उत्तम मानिन्छ। त्यसपछि अनि यो हाम्रो 16 देखि 19 पटकलाई चाहिँ उत्तम मानिन्छ, 8 देखि 10 लाई उत्तम मानिन्छ, अनि 46 देखि 50 लाई उत्तम मानिन्छ। त्यसपछि 12 मिनट 1 सेकेन्ड र देखि 13 मिनटसम्म भएमा अति उत्तम मानिन्छ भनेको छ। अति उत्तमलाई पनि यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। यसै गरी महिलाहरूको छनौटको लागि सिटअप पनि दिएको छ, पुसअप दिएको छ, चिनअप दिएको छ, दौड दिएको छ, 2 माइल भनेर दिएको छ। यो सबै कुराहरू यहाँहरू सबैजनाले हेर्न सकिनेछ। त्यसपछि अनि विभिन्न ट्रेडका फलोवर्स पदका लागि चाहिँ पुरुषको पनि सिटअप हुनेछ, पुसअप हुनेछ, चिनअप हुन्छ। त्यसपछि 2 माइल दौड हुनेछ। त्यसपछि महिलाको लागि चाहिँ 20 केजी प्याक बोकी 30 मिटर दौड र सिटअप हुनेछ, पुसअप हुनेछ, चिनअप हुनेछ, 2 माइल हुनेछ। त्यसपछि अर्को दिएको छ फेरि सूचीकार, सफाइकर्मी, त्यसपछि अनि चर्माकर्मी, लोहाकार र केशकतर्कको लागि चाहिँ सूचीकारको लागि चाहिँ सिटअप 10 पटक, अनि सिँचाइकर्मीको लागि यो सबैको लागि चाहिँ है, यो सबैको लागि पुसअप 10 पटक, चिनअप 3 पटक, त्यसपछि 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्नुपर्नेछ। त्यसपछि नि 2 माइल दौड चाहिँ 16 मिनटमा पुरा गरेको हुनुपर्छ। महिलाको लागि चाहिँ 8 सिटअप, 5 पुसअप, चिनअप 2 पटक, 300 मिटर दौड चाहिँ 17 सेकेन्डमा पुरा गर्नुपर्छ। त्यसपछि अनि 1 माइल दौडमा 10 मिनटमा पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि लिखित परीक्षा भनेर दिएको छ। लिखित परीक्षा चाहिँ कस्तो हुन्छ भने सैन्य पदको लागि चाहिँ पूर्णाङ्क 100 को हुन्छ, समय 2 घन्टा 30 मिनटको हुन्छ। यसमा चाहिँ कुराहरू चाहिँ सोधिने कुराहरू चाहिँ अङ्ग्रेजीबाट नेपाली, गणित र सामान्य ज्ञानबाट सोधिन्छ। त्यसपछि अनि प्रयोगात्मक परीक्षाको बारेमा चाहिँ ट्रेड फलोवर्सको लागि चाहिँ सम्बन्धित ट्रेड बाबिका बाहेक अनुसारको प्रयोगात्मक परीक्षा हुनेछ भनेर दिएको छ। स्वास्थ्य परीक्षा मान्यता प्राप्त चिकित्सकबाट चाहिँ स्वास्थ्य परीक्षण गरिनेछ भनेर दिएको छ। साथै उम्मेदवारको स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिमको शुल्क लाग्नेछ। अन्तर्वार्ता भनेको पदपूर्ति समितिका पदाधिकारीबाट हुनेछ भनेर दिएको छ। त्यसपछि अनि तलब भत्ता भनेको नेपाली सेनामा प्रचलित नियम व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू भनेर दिएको छ। यो शर्तहरू यहाँ सबैजनाले अध्ययन गर्नुहोला। अब हामीले फारम कसरी भर्ने भन्ने विषयवस्तुमा छलफल गरौँ। फारम भर्नको लागि चाहिँ नेपाली सेनाको आधिकारिक पोर्टल http://vacancy.nepalarmy.mil.np मा गई एप्लाई गरेर क्लिक गर्न सकिनेछ। अनि त्यसमा चाहिँ हामीले अनलाइनमा दरखास्त फारम निम्नलिखित विवरणहरू युनिकोडमा भर्नुपर्नेछ र युनिकोडमा जस्तै नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण, यो सबै युनिकोडमा भर्नुपर्नेछ। त्यसपछि अनि अनलाइनमा दरखास्त फारम भर्दा सुरुमा उम्मेदवारको उमेर, शैक्षिक योग्यता जस्तो कुराहरू तोकिएको आधारमा न्यूनतम योग्यता प्रविष्ट इन्ट्री गरी मान्य भएपछि मात्रै उम्मेदवारले त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेशपत्र आउँछन् भनेर दिएको छ। अनि त्यसपछि अर्को यो धेरै सूचनाहरू दिएको छ, यहाँहरू सबैजनाले यसलाई चाहिँ हेर्नुहोला। त्यसपछि विशेष सूचना भनेर दिएको छ एउटा, यो सूचना पनि यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसमा अनि त्यसपछि अनि यो दिएको छ द्रव्यष्ट भने चाहिँ सैनिक सेवा नियमावली 2069 संशोधनसहित भर्ना छनौट समिति 2071 को आधारमा पदपूर्ति गरिनेछ भनेर दिएको छ। अनि यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ यो http://vacancy.nepalarmy.mil.np मा पनि हेर्न सकिनेछ भनेर आज एउटा नेपाली सेनामा विज्ञापन भएको छ। यहाँहरू सम्पूर्णले यो विज्ञापनको बारेमा भिडियोलाई हेरेर मन परेमा लाइक गर्नुहोला र भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा भएमा चाहिँ जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने गर्ने नै छु। त्यतिन्जेलसम्म जोडिनको लागि यस रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद।